नृत्य प्रस्तुत गर्ने छोरीहरू र राम्रो आर्ट कला प्रदर्शन गर्ने खेलाडी भाइहरू, छोराहरू, अनि मैले अहिले भर्खरै थुप्रै यहाँ ललित कला का राम्रा चित्रहरू हेरेँ, अत्यन्तै राम्रा छन्। ती सबै चित्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ, आज काठमाडौँ महानगरले होइन, काठमाडौँ महानगर कमिटीले यस टुच्चा कार्यक्रमको आयोजना गरेको छ। म धन्यवाद भन्न चाहन्छु। हाम्रो संस्कृतिलाई, हाम्रा चाडहरूलाई विभिन्न ढङ्गले मनाउने, उत्सवको रूपमा मनाउने र त्यसलाई निरन्तर अगाडि बढाउने त्यही अभ्यास र प्रक्रिया अनुसार यस टुच्चा कार्यक्रम पनि साथीहरूले आयोजना गर्नुभएको छ। म सबैलाई यस आयोजनाका लागि र यो भव्य सहभागिताका लागि साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ठिकै छ, पछाडिसम्म सुनिएको छ होइन? छ? पछाडिसम्म आएन? अब आयो होला। गुड गुड, आयो भन्ने जस्तो लाग्यो। माइकले अलिक माइक यहाँ त भोल्युम ठिक छ, उता गएको भोल्युम वहाँ पर माइक छ, पुग्छ होला, ठिक छ। आज यस टुच्चा कार्यक्रमको सन्दर्भमा म सबै दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैलाई शुभकामना धेरै धेरै टुच्चा कार्यक्रमको सन्दर्भमा। यस कार्यक्रम मार्फत साथीहरूले विभिन्न कलाहरू देखाउनु भएको छ, नृत्य देखाउनु भएको छ, अरू देखाउनु भएको छ। त्यसको असाधारण महत्त्व छ हाम्रो कलाको लागि, संस्कृतिको लागि। र आज नयाँ वर्षको सन्दर्भमा, नयाँ वर्ष कसरी उत्पन्न भयो भन्ने सन्दर्भमा मैले गाना पनि सुने र नृत्य पनि हेरेँ। यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हाम्रा चाडहरू, हाम्रा संस्कृतिहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन्। मैले धेरैपल्ट यसै ठाउँबाट, यसै ठाउँमा निर्मित मञ्चहरूबाट यस्तै चाडबाडहरूको सन्दर्भमा भन्ने गरेको छु। नेपालको कला, नेपालको संस्कृतिको अत्यन्तै ऐतिहासिक महत्त्व छ। हाम्रा मन्दिरहरू, मन्दिरका शैलीहरू, विभिन्न प्रकारका शैलीहरू, ती शैलीहरूको आफ्नै महत्त्व छ, आफ्नै ऐतिहासिकता छ। त्यसबाट यहाँका कलाहरू सिक्ने मानिसहरूले प्रयास पनि गर्दछन्। यो कलाहरूको देश हो, संस्कृतिको देश हो, यो सभ्यताको देश हो। र यहाँ गीत, सङ्गीत, वाद्यवादन, नृत्य, कला यी सबै आफ्नै ढङ्गले विकास भएका छन् र अत्यन्त समृद्ध ढङ्गले विकास भएका छन्। यहाँका वाद्यवादन, यहाँका धुन यी सबै पनि आफ्ना तरिकाका छन्, आफ्ना मौलिकताका छन्। हाम्रा खानेकुराहरू चाड पछिका खानेकुराहरू छन्। कहिले कुन खानेकुरा खाने, योमरी खानका लागि योमरी पुण्य नै हुन्छ, अर्कै छुट्टै उत्सव हुन्छ। कुन चाडमा के खाने, कुनै कुनै चाड चटामरी मात्रै खाने हुन्छ, कुनै कुनै चाड चाकु र के के खाने हुन्छ, घिउ चाकु खाने हुन्छ। यस्ता चाड, कुनै कुनै चाड त दुई माना चिउरा खाने भन्ने पनि हुन्छ। कुची भए भन्ने पनि हुन्छ, दुई माना चिउरा खाने। यस्ता चाडहरू पनि हुन्छन् हाम्रा दुनियाँमा। त्यस्ता चाडहरू हुँदैनन् कि त्यो चाड विशेष ढङ्गले अझ नापेरै खानुपर्छ, खाना नापेर सकिँदैन भने भित्र कपडा सपडा राखेर भरिराख्यो अनि माथि अलिकति त्यो राखेर पुरा गर्यो, माना भर्यो भने दुई मानै पुर्याएर खायो गर्ने पनि चलन छ। तर दुई मानै खानुपर्छ भन्ने एउटा मान्यता छ। त्यस कारण नापेरै खान्छन्, कपडा कोचेर किन नहोस्। जे होस्, हाम्रा यस्ता अनौठा अनौठा संस्कृति छन्, चाडहरू छन्, परम्परा छन्, जसलाई हामीले जीवित राखेका छौँ र जीवित राख्नेछौँ। अरू विभिन्न चाडहरू छन्। अहिले म रङ्गशालामा कीर्तिपुर विश्वविद्यालयको दीक्षान्त समारोह थियो र त्यस दीक्षान्त समारोहबाट आउँदै गर्दा मैले खुल्ला मञ्चमा देखिरहेको थिएँ, त्यहाँ लोसार बनाइरहेका छन् साथीहरू, लोसारको तयारी गरिरहेका छन् साथीहरू। यस्तो खालको कतै लोसार चलिराखेको छ, कतै टुच्चा चलिराखेको छ, कतै के चाड चलिराखेको छ, यस्ता चाडहरू चलिराखेका छन्। कतै एक प्रकारको पूजा लागिराखेको छ, कतै अर्को प्रकारको पूजा लागिराखेको छ, कतै एउटा मन्दिरमा गइराखेका छन्, कतै अर्को मन्दिरमा, कतै एक प्रकारको बाजा बजिराखेको छ, कतै अर्को प्रकारको बाजा, कतै एक प्रकारको च्याब्रुङ बजिराखेको हुन्छ, कतै धिमे बजिराखेको हुन्छ। विभिन्न खालका बाजाहरू हाम्रा बजिराखेका हुन्छन्। विभिन्न धुनहरू मौसम अनुसारका, चाड अनुसारका, पर्व अनुसारका धुनहरू हाम्रा बजिरहेका हुन्छन्। पर्व अनुसारका, नृत्य अनुसारका पहिरनहरू लगाइएको हुन्छ। पर्व अनुसारका भोजन, पर्व अनुसारका बाजागाजा, पर्व अनुसारको सङ्गीत, पर्व अनुसारको नृत्य, पर्व अनुसारको अरू विभिन्न पहिरन वेशभूषादेखि लिएर थुप्रै खानपिनदेखि लिएर सबै कुराहरू पर्व अनुसार हुने गर्छ। त्यसमा पनि यो नेपालभरिको विशेषता हो। त्यसमा पनि हाम्रो काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाबाट बाहिरिएको संस्कृति, काठमाडौँ उपत्यकामा मात्रै छैन, यो बाहिरिएर देशभरि पनि गएको छ काठमाडौँ। यसरी देशका विभिन्न कुना काप्चासम्म फैलिएको काठमाडौँ उपत्यकाको संस्कृति, काठमाडौँ उपत्यकाले फैलाएको संस्कृति, त्यसले फैलाएको परिकार, त्यसले फैलाएको वाद्यवादन, त्यसले फैलाएका धुनहरू, आज यस्ता धुनहरू, मालसिरीहरू, मङ्गल धुनहरू आदि देशका विभिन्न भागमा बज्दछन्, ती यहीँबाट फैलिएर गएका हुन्। यसरी काठमाडौँ हस्तकलाको हिसाबले, काष्ठकलाको हिसाबले, चित्रकलाको हिसाबले, प्रस्तर कलाको हिसाबले, मूर्तिकलाको हिसाबले अथवा अरू विभिन्न कलाको हिसाबले, बुट्टा अनेक प्रकारका झ्यालहरूको हिसाबले, देशै मरु झ्याल, विश्व मरु झ्याल, यस्ता भएको ठाउँ काठमाडौँ र यसले आफ्नो विशेषता विश्वमै फैलाएको छ। सरकारको तर्फबाट उपहार दिँदा हामी आँखी झ्याल भएका उपहार दिने गर्छौँ। हामी उपहार दिँदाखेरि मैले थुप्रै ठाउँमा उपहार दिँदा बुद्धका शालिगहरू दिएको छु, कोही धातुका, कोही ढुङ्गाका, कोही काठका, यस्ता दिएको छु। कतिपय ठाउँमा मायादेवी र सानो बुद्ध जन्मिँदै गरेको बुद्धको दिएको छु। कतिपय ठाउँमा मायादेवीले प्रजापतिको कानमा टेकेको र बुद्धलाई जन्म दिँदै गरेको त्यस्ता उपहारहरू पनि दिने गरेको छु। र यो हाम्रो संस्कृति, हाम्रो ठाउँको यो कला हो, यो संस्कृति हो। यस्ता कलाहरूले, यस्ता संस्कृतिहरूले पारस्परिक भेटघाटका अवसरहरूदेखि लिएर, चिनजानका अवसरदेखि लिएर, आफ्ना भावनाहरू, कुराकानीहरू गर्ने अवसरहरूदेखि लिएर, आफ्नो कला प्रदर्शन गर्ने अवसरहरूदेखि लिएर अनेक कुराहरूका अवसरहरू उपलब्ध गराउँछ। यसले मित्रता बढाउँछ, असमझदारी सिद्ध्याउँछ, कम गर्छ र समझदारी विकास हुन्छ। यस्ता चाडहरूले कहिले कहिले मान्छेहरूका बिचमा अलिक मनमुटाव भएको छ भने यस्ता चाडहरूले मनमुटाव समाप्त पार्दछन् र मनमिलाप गर्दछन्। यस्ता मनमिलाप गर्ने कामहरू, ठुला कामहरू हाम्रा ससाना चाडहरूले गरिराखेका हुन्छन्। त्यसै कारण हामी चाडहरूमा सहभागी भइराखेका हुन्छौँ, पर्वहरूमा सहभागी भइराखेका हुन्छौँ र यी यस्ता कुराहरूलाई निरन्तरता दिन्छौँ, प्रोत्साहन गरिरहेका हुन्छौँ। यसै सन्दर्भमा मैले आज धेरै लामो बोल्दिनँ, किनभने एकैछिनपछि पानी पर्ने पनि सम्भावना छ। अहिलेको मौसमले पानी पर्दैन भन्न सकिँदैन, एकैछिनपछि पानी पर्ने सम्भावना छ। पानी परिहाल्यो भने टुच्चा खान लाग्ने कि ओततिर भाग्ने समस्या हो। त्यसकारण ओततिर भाग्ने र कुच्चा खानेको दुविधामा पर्नभन्दा पानी नपर्दै टुच्चा खाइहालौँ भन्ने मेरो चाहिँ प्रस्ताव छ। अर्को कुरा, मलाई यहाँबाट हिँडी पनि हाल्नुपर्नेछ, त्यसो भएर म आज लामो केही भनिरहन आवश्यक पनि ठान्दिनँ। यस कार्यक्रमको आयोजनाका लागि आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यसमा सबै सहभागी साथीहरूलाई आफ्नो संस्कृतिप्रति प्रेम देखाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अत्यन्तै राम्रो कुरा हो यो र यसलाई सदुपयोग गरेर हामीले पारस्परिक सद्भाव, पारस्परिक एकता, पारस्परिक मेलमिलाप, समझदारी र एकता बढाउनुपर्छ, सजगता बढाउनुपर्छ। हाम्रो सजगता खास गरी हाम्रो सभ्यता, संस्कृति, चाड पर्वहरूप्रतिको हामी को हौँ भन्ने कुराको हाम्रो परिचयको निरन्तरता, यसलाई हामीले अगाडि बढाउनु पर्दछ र राष्ट्रिय एकता, यस्ता कुराहरूलाई जोडेर राष्ट्रिय एकता बनाउनु पर्दछ र एकताबद्ध प्रयासबाट हाम्रो देशलाई अझ विकसित, अझ सुन्दर, अझ शान्त र अझ सुखी नेपाल बनाउनु पर्दछ, सुखी नेपाली बनाउनु पर्दछ। त्यसका लागि सबैमा शुभकामना भन्दै, सबैमा धेरै धेरै यस टुच्चाको अवसरमा शुभकामना भन्दै र नयाँ वर्षको सन्दर्भमा, भर्खरै नयाँ वर्ष त केही अगाडि गइसकेको छ, तर पनि नयाँ वर्षको सन्दर्भमा पनि 1145को सन्दर्भमा सबै साथीहरूमा पनि धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा भलो होस्, सबैमा शुभकामना, शुभाय।